राजा को सवारी हुँदैछ हैन हाम्रो पाटनमा, विशेष गरी त्यसको लागि चाहिँ हामी नेवा एकता एवं नागरिक समाजको यो कार्यालय च्यासलमा रहेको छ। यसमा चाहिँ हामीले एकदमै बैठक बसेर अब जति सक्दो जनताहरू समेटेर हैन अघि बढ्नको लागि चाहिँ हाम्रो एकदम मिटिङ हुँदैछ। राजा भनेको त सबैको साझा हो नि त हैन, त्यो कारणले गर्दाखेरि विशेष गरी एकदमै यहाँको जनताहरू पनि एकदमै खुसी हुनुहुन्छ र एकदमै स्वागत गर्नको लागि आतुर छौँ भनौँ हामीहरू सबैजना, एकदमै आतुर छौँ।
आतुर हुनुहुन्छ,
हाम्रो 7 गतेको लागि राजा आउने विशेष तयारी छ। राजालाई चाहिँ तपाईँको आह्वान गरेको छ नागरिक अभिनन्दन र एउटा पूजाको लागि होइन, त्यसको लागि चाहिँ विशेष हाम्रो मिटिङ पनि अहिले बसिरहेछ र तयारी पनि हाम्रो भव्य छ,
तीव्र छ। घर घर गएर हरेक जनतालाई जगाउने काम भइरहेछ।
भइरहेछ।
पनि राजा र जनताको बिचको सम्बन्ध भनेकै त्यही हो। त्यसलाई जोडिदिनलाई पर्छ। नजोडिएसम्म चाहिँ राजा के हो जनताले थाहा पाउँदैन, राजाले जनता के हो थाहा हुँदैन।
केपी ओलीले भन्दै थियो त यो 2-4 महिनाको प्रयासबाट 2-4 हजार ल्याएको थियो, नाचगान के लाखे साखे नाच देखायो भनेर त्यो नाटक गरेको थियो नि, उहाँले मैले नराम्रो कमेन्ट गर्दै थिएँ।
के भन्नुभयो त तपाईँले केपी ओलीलाई?
केपी ओलीलाई जन्तु भन्दै थिएँ त्यतिखेर मैले।
पटक तपाईँको
नेपालको कल्चरलाई त्यसरी होचेर कुरा गर्नुहुन्छ नेताले,
त्यही त कल्चरमाथि प्रहार गरे उनले
अनि त्यो प्रहार होइन, सिङ्गो नेवारलाई प्रहार गरेको त्यो बेलामा।
केपी ओलीले,
अनि यो पाटनको त्यो जुन अहिले सवारीमा त्यसरी बोलोस् त, हामी त्यतिखेर देखाइदिन्छौँ हाम्रो हैसियत नेवारको।
यो राजतन्त्र ल्याउनलाई हामी डराउन मर्न आएको होइन। हामी जसरी यिनीहरूले मान्छे मारेर 17,000 मान्छे मारेर र यो जनताको खुन चुसेर, अब खुन छैन, अब पसिना मात्रै छ जनताको जिउमा। सत्य अवस्था र व्यवस्था परिवर्तन गर्नलाई मार्नुपर्छ भने हामी अहिलेको गणतन्त्रवादी नेताहरूलाई हामी मार्न तयार छौँ।
हिडन इन्टेन्सन के छ भन्दाखेरि हामीले आफ्नो आँखाले राजा नारायण हिटीमा बसिसक्नु भएको छ, विजय जुलुस कहाँ कहाँबाट निकाल्ने त्यो हामीले बाटो हेरिरहेको छौँ, त्यो तयारी गर्दैछौँ।
त्यो तयारी गर्दै हुनुहुन्छ।
राजा बाहेक अर्को कुनै शक्ति छ र? म तपाईँलाई प्रश्न गर्न चाहेँ।
पश्चिमी नमस्कार, वीर गोर्खाली अनलाइन टिभी र मनोज सापकोटा च्यासल घना नेवार बस्तीको च्यासलमा आएको छौँ। यो ऐतिहासिक ठाउँ हो। एमाले पार्टी कार्यालय पनि यही छेउमा रहेको छ भने यहाँ नेवा एकता तथा नागरिक समाज भनेर बोर्ड देख्न सक्नुहुन्छ। हामी यहाँ आइपुगेको छौँ। जेठ 7 गते श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पाटन दरबार स्क्वायर वरपरका देवालयहरू, मन्दिरहरू र बङ्गलामुखी मन्दिरको दर्शन गर्न आउने र नागरिक अभिनन्दन उहाँको हुने यहाँका नेवार समुदायले को विशेष आग्रहमा, नेवार समुदायको विशेष आग्रहमा राजा ज्ञानेन्द्र 7 गते आउँदै हुनुहुन्छ। अनि यो नेवा एकताको हामीले यहाँ बोर्ड देखिसकेपछि कस्तो छ त तयारी? राजालाई भित्र्याउने तयारी, राजालाई स्वागत गर्ने तयारी कस्तो छ, के कस्तो हुँदैछ? हामी त्यसको त्यो र यहाँका अग्रज नेवारहरूसँगको संवाद तपाईँहरूलाई जस्ताको तस्तै पुर्याउनु छ। जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम लिएर आएको छौँ। स्वागत छ यहाँहरूलाई।
हजुर नमस्ते, हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम सन्चै।
के तयारी हो यो? यो तपाईँहरूको एकदम गोप्य मिटिङ भेटघाट चलिरहेछ।
हजुर यो गोप्य भन्दा पनि यो हाम्रो अब जुन राजा को सवारी हुँदैछ हैन हाम्रो पाटनमा विशेष गरी त्यसको लागि चाहिँ हामी नेवा एकता एवं नागरिक समाजको यो कार्यालय च्यासलमा रहेको छ। यसमा चाहिँ हामीले एकदमै बैठक बसेर अब जति सक्दो जनताहरू समेटेर हैन अघि बढ्नको लागि चाहिँ हाम्रो एकदम मिटिङ हुँदैछ भनौँ, भव्य सभ्यका साथ स्वागतको लागि।
राजा भनेपछि जसरी भक्तपुरले हिजोको दिनमा भव्य स्वागत गरो, गणतन्त्रको एक किसिमले गणतन्त्रमा धेरै ठुलो भुइँचालो आएको थियो भक्तपुरको स्वागतमा, पाटनको स्वागतमा त्योभन्दा पनि भव्य तयारी हुँदै हो।
हजुर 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 एकदमै त्यसको लागि चाहिँ एकदमै हामी कस्तो भने नेवारदेखि लिएर हरेक नागरिकहरू यहाँको हरेक स्थानीय बासिन्दाहरू ललितपुरको चाहिँ अब जुन भक्तपुरमा कति कुराहरू त अब अलिकति टुटीफुटी पनि उनीहरूको भएको थियो, त्यसलाई पनि अब त्यो नआउन दिनलाई विशेष गरी चाहिँ हामी कसरी यसमा चाहिँ अझ विशेष भूमिका निर्वाह गर्न सकिन्छ भनेर चाहिँ जोडतोडका साथ लागि परेका छौँ एकदमै।
प्रचार प्रसार व्यापक भइरहेछ। किनभने बिहान हामीले अर्को एपिसोड गरेको थियौँ, बिहान चाहिँ जनताहरूलाई लगभग धेरै जनतालाई थाहा भइसकेको रहेछ राजा आउँदै हुनुहुन्छ भनेर।
हजुर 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 हजुर
स्वागतलाई जनताहरू स्वतःस्फूर्तले तयारी हुँदैछन्,
एकदमै राजा भनेको त सबैको साझा हो नि त हैन, त्यो कारणले गर्दाखेरि विशेष गरी एकदमै यहाँको जनताहरू पनि एकदमै खुसी हुनुहुन्छ र एकदमै स्वागत गर्नको लागि आतुर छौँ भनौँ हामीहरू सबैजना, एकदमै आतुर छौँ।
आतुर हुनुहुन्छ। तयारीभित्र गोप्य तयारी व्यापक चलिरहेछ तपाईँहरूको।
हजुर हजुर एकदमै गोप्य भन्दा पनि अब सबैलाई सामूहिक रूपमा पनि होइन, सबैसँग जनासँग अब हामी एकदमै समन्वयन गरेर भन्नुपर्छ, त्यसमा चाहिँ हामी अघि बढ्दैछौँ।
पाटनले सन्देश दिन्छ, राजा ल्याउने सन्देश
हामीले भरपुर हामीले कोसिस गरिरहेको छौँ अहिलेसम्म होइन। हाम्रो जति पनि हामी नेवार साथी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब हामी खटिरहेका छौँ कि अब जसरी भए पनि हामी यहाँ राजालाई भव्य रूपमा चाहिँ राजा र प्रजाबीच चाहिँ हामी कसरी सँगसँगै जान सक्छौँ भन्ने एउटा सन्देश नै जाओस् भन्ने हिसाबले चाहिँ हामी दौडिरहेको छौँ यसमा।
दौडिराख्नु भएको छ।
हजुर, एकदम एकदम स्वागत गर्ने उहाँहरू आतुर छन् कि राजाले कहिले हेर्न पाऊँ होइन।
जनताको रेस्पोन्स के छ? एकदमै राजालाई स्वागत गर्नेछ।
जस्तै यहाँ ललितपुरको जनताहरू जस्तै अब नेवारहरू छ नि विशेष गरेर उहाँहरूले के सोच्छ भने हाम्रो राजा भनेको यो जुजु हो कि हामी विष्णुको अवतार मान्छौँ नि त होइन। प्रत्यक्ष देख्नु भने कि उहाँहरूलाई सौभाग्य हामी कतिपयले हामी मान्छ। अब अहिलेको यङ जेनेरेसनले त्यो नसोच्ला, उनीहरू मनमा त छ होला राजा कस्तो होला भनेर। जस्तै अब जुन राजाको लागि चाहिँ जस्तै म भनौँ मैले पनि राजालाई भेटिसकेको छु, कस्तो एउटा के फिल भयो भन्दाखेरि मेरो बाबु बाजेले तस्बिर राखेर पुजिन्छ नि त, वो त विष्णु हो नि त उहाँ होइन। विष्णुलाई त्यो प्रत्यक्ष देख्दाखेरि उहाँलाई भेट्दाखेरि जुन चाहिँ आनन्द छ नि त, यो सबै हाम्रो पाटनको ललितपुर यहाँ जस्तै मङ्गलबार जस्तै अब जुन ठाउँ ठाउँमा हाम्रो प्रसिद्ध हाम्रो हुँदैछ नि त सवारी, सबैले चाहिँ त्यस दर्शन पाओस् होइन, सबैले चाहिँ आत्मसात लिन सकोस्।
दर्शनको साथसाथै यसपालि राजाको पाटन भ्रमणले वा मन्दिर दर्शन गर्ने कार्यक्रमले राजा फर्काउने सन्देश दिन्छ।
हजुर,
त्यसो भए
अब फर्काउने भनेको सबै जनताले चाह्यो भने त त्यो कुनै ठुलो कुरा नै होइन होइन, चाहन्छन् होइन।
पाटनको जनताले चाहन्छन् नि। पक्कै पनि हामी
त्यही चाहोस्, सबैको मनमा बसोस् भनेर नै हामीले यो आयोजना गरेर हामी एक वर्षदेखि लागिरहेको, यो 4 महिनादेखि हामी ढिट्टो गरेर लागिरहेको
4 महिनादेखि राजालाई पाटन दरबारमा ल्याउने, दरबार स्क्वायर ल्याउने, मन्दिर घुमाउने, जनतासँग भेटघाट गराउने तयारी छ तपाईँहरूको?
होइन। अनि यसमा एउटा के छ भन्दा हामी लागेको चाहिँ यो गठन गरेको चाहिँ एक वर्षै भइसक्यो होइन, यो राजाको लागि मात्र भनेर हामी राजा जसो ल्याउनुपर्छ भनेर 4 महिनादेखि चाहिँ हामीले पत्र पठाएर हामी होमवर्क पनि त्यसमा लाग्यो तयार नै।
पुरै तयारी।
अनि यहाँ एउटा
दर्शक 4 महिनादेखि गोप्य तयारी हुँदैछ राजा ल्याउने र यो गोप्य मिटिङ छ, भेटघाट छ।
होइन गोप्य, यसमा गोप्य नभयो, यो गोप्य होइन कि यो सबै थाहा पाएको सामूहिक नै हो, यसमा गोप्य नहुने, यसमा अन्यथा नसोच्नु होला होइन।
होइन, यसरी बाहिर त आएको थिएन नि त।
होइन यस्तो यसमा अलिकति के बाटो आयो भन्दाखेरि जस्तै हामीले अस्ति एउटा अलिकति हामी खटपट पनि भयो, जस्तै हामीले जस्तै दरबारबाट चाहिँ छ नि, जस्तै नेवाः एकताबाट गरेको राम्रो नेवारले पनि गर्नुपर्छ भन्ने जुन म्यासेज यहाँ उताबाट पाइसकेपछि हामीले चाहिँ त्यही अनुसार चाहिँ तयार पनि भइसकेको थियो।
भव्य स्वागत गर्नलाई धेरैभन्दा धेरै जसरी भक्तपुरले स्वागत गरेको थियो त्यसै गरी पाटन ललितपुरले स्वागत गर्ने खालको लक्षण देखेको छ। नेवा एकता तथा नागरिक समाज भनिएको छ। नमस्कार सबैजनालाई। यो मिल्छ कि मिल्दैन थाहा छैन, म चाहिँ आएँ है क्यामेरा बोकेर।
मिल्छ, राजाको लागि हो, किन नमिल्ने?
राजजी
हामी पनि राजाको लागि।
स्वागत गर्ने हो राजालाई भव्य
अब स्वागतको लागि त आयो भने
स्वागतको लागि आएको। गोप्य छलफल मिटिङ धेरैभन्दा धेरै जनताको सहभागिता जनाउनु। जसरी भक्तपुरले गरेको थियो नि, यो गणतन्त्रमा तरङ्ग ल्याइदिएको थियो भक्तपुरले स्वागत गर्दाखेरि। यहाँहरूको पनि उपस्थित थियो थाहा छ, तर सिङ्गो भक्तपुर ओर्लेको थियो।
हजुर
पाटनले त्यसलाई बिर्साउने गरी जनताको उपस्थित गराउँछ।
होइन, तपाईँको यसो राज संस्थाको तपाईँ एउटा मन्दिर हो त्यो भगवान्, त्यसमा चाहिँ सम्पूर्ण आउन सक्छ, त्यहाँ जात धर्म नीति त्यहाँ रहँदैन। एउटा के भन्दाखेरि सम्पूर्ण नेपालीको एउटा साझा थलो हो त्यो। साझा थलोमा व्यक्तिगत कुरो आउँदैन, साझा थलोकै हिसाब आउँछ। राज संस्था तपाईँले जो जसरी भए पनि सबैले आफ्नो आत्मामा राखेको छ र सम्मानका इज्जतका साथ मानेको छ। त्यसमा चाहिँ मतलब भक्तपुर काठमाडौँ पाटन भन्ने रहँदैन। मलाई जहाँसम्म लाग्छ भक्तपुर जसरी ओर्ले अब काठमाडौँमा पनि त्यही के सरी ललितपुरमा पनि त्यही स्थितिमा छ अहिले।
ए
त्यहीले मैले अब यही दुई चार ठाउँमा यहाँ मैले पनि बैठकमा म गएको थिएँ। मैले अरू सबैले तपाईँले जुन होइन अब लगभग आज हिजो भन्दाखेरि तपाईँको के भन्दाखेरि जो जसरी भए पनि यो एउटा साझा संस्था हो।
दुई चारवटा बैठकमा गएर आउनुभएको अहिले
साझा संस्थालाई हामी सबैले सहयोग गरेन भने यो
होइन? यो स्वागतको तात्पर्य यत्रो भित्री तयारी भनेको राजालाई स्वागत गर्ने मात्रै हो कि राजालाई राजगद्दीमा राख्ने हो?
तपाईँको स्वागत प्लस तपाईँको एउटा मैले हिजो लगभग एउटा बैठकमा म पनि गएको थिएँ, त्यहाँ मैले त्यही प्रश्न गरेको थिएँ कि तपाईँको अहिलेको माहौल हामीले तपाईँले जुन अहिले उठाउनुभयो प्रश्न नि त्यही जवाफ हो। के भन्दाखेरि राज संस्थालाई जोगाउने एउटा आधारिक रूपबाट हामीले राजलाई स्वागतको प्लस हामीले राज संस्था कुन आधारबाट चाहिँ मतलब चाहिँ गद्दी आसन गराउनु त्यो पनि हेर्नु पऱ्यो। तपाईँको एउटा के देखेँ भन्दाखेरि जस्तै इलाममा छ नि, इलाममा त्यति जनताले एउटा राज संस्थालाई अप्नाएको थियो नि त्यो अवस्थामा पनि, तर कङ्ग्रेस र एमाले मात्र किन मत गयो त? किन भन्दाखेरि हामीले जनता सामु जनतासँग विचार जित्न अहिले सकिरहेको छैन। त्यो कारण तपाईँको प्रश्न छ कि इलामको स्थिति हाम्रो धेरै कुरोमा हुनसक्छ कि त्यो भएको हुनाले राज संस्थाको प्रष्ट धारणा हामीले दिनुपर्छ।
राजा ल्याउनलाई चुनावबाट होइन भन्ने त्यहाँको जनताले सन्देश दिए नि।
प्रष्ट
राजा जाँदा त सिङ्गो इलाम ओर्लेको थियो। तपाईँले त्यो कुरालाई यसरी नजोड्नुहोस् न, मान्छे कमजोर नबनाउनुहोस्।
यो मान्छे कमजोर बनाएको होइन, प्रष्ट धारणा राखेको यो तपाईँको
किनभने राजा फर्काउनलाई चुनावबाट हुँदैन भन्ने जनताले सन्देश दिए हुन्। त्यही इलाम हो। राजा पोहोर साल जाँदाखेरि नि इलाममा भुइँमा खुट्टा हाल्ने ठाउँ थिएन, त्यहाँ म पनि गएको थिएँ। त्यस कारणले यी कुरालाई मनोबल कमजोर।
तपाईँ मैले त्यो एउटा त्यो भन्न खोज्दैन, तपाईँले जान्नुभयो होला त्यो मेरो प्रसङ्गको बाहिर होइन यो।
अनि यो प्रसङ्गभन्दा बाहिरको कुरा भयो, केही छैन। किशोरजी, के को तयारी हो तपाईँहरूको?
हाम्रो 7 गतेको लागि राजा आउने विशेष तयारी छ।
हजुर,
त्यसमा चाहिँ 4 महिनाको अथक प्रयासपछि
4 महिनादेखि राजा ल्याउनलाई र राजालाई भव्य स्वागत गर्न तपाईँहरूको तयारी चलिरहेको छ।
बिन्ती पत्रहरू बुझाउँदा बुझाउँदा आज तपाईँको एउटा निर्णय भएको छ।
हजुर,
ललितपुरमा तपाईँको नेवार एकता तथा नागरिक समाजले राजालाई चाहिँ तपाईँको आह्वान गरेको छ नागरिक अभिनन्दन र एउटा पूजाको लागि होइन। त्यसको लागि चाहिँ विशेष हाम्रो मिटिङ पनि अहिले बसिरहेछ र तयारी पनि हाम्रो भव्य छ,
तीव्र छ। घर घर गएर हरेक जनतालाई जगाउने काम भइरहेछ।
भइरहेछ।
आराम हुनुहुन्छ, गमक्क फुल्नु भएको छ यत्रो लामो अथक प्रयासपछि राजालाई स्वागत गर्दै हुनुहुन्छ।
धन्यवाद।
यो स्वागत अन्य अन्य ठाउँमा स्वागत गरे जस्तै यहाँ मात्रै स्वागतै हुने हो कि राजालाई राजगद्दीमा राख्ने पनि योजना हो यहाँहरूको?
हामीले राजालाई राजगद्दीमा राख्न त अहिले मात्रै होइन, धेरै पहिलादेखि प्रयत्न हामी छौँ होइन, हामी सफल भइराखेका छैनौँ। यो आजको यो 4 महिनाको होइन। त एउटै हामीले यो नेवार एकता तथा नागरिक समाज जुन गठन छ, यसले चाहिँ के चाहेको थियो भने श्री 5 महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई ललितपुरमा ल्याउने, जनता र राजाको सम्बन्ध के हो भन्ने सम्बन्धको विषयमा हामीले चाहिँ क्लियर गर्न खोजेका थियौँ। तर दुर्भाग्यवश अहिले के मात्रै भयो भने सरकार चाहिँ मन्दिरको दर्शन गर्न मात्रै आउने भन्ने कुरा भएको हुनाले अब हामी अहिले यति मात्रै गर्न सक्छौँ कि बाटोमा बसेर लाइन लाएर राजालाई दर्शन गर्न मात्रै सक्छौँ अहिलेलाई।
दर्शन सक्छौँ। जनताको सहभागिता त गराउनुहुन्छ नि, यत्रो मिटिङ छलफल यो तयारी भनेको त तपाईँ के अझै गोप्य योजना खुल्छ भने।
त्यो जनतालाई चाहिँ कसरी कहाँ राख्ने भन्ने विषयमा होइन, जनतालाई कहाँ राख्ने, कसरी राख्ने, के गर्ने भन्ने विषयमा चाहिँ हामी त्यही विषयमा आज छलफल गर्दैछौँ।
आज हामी बिहान फिल्ड रिपोर्टमा गएका थियौँ। राजजी, म यहाँ जानकारी गराउँछु, पाटनवासी जनताले नेता लखेटिसके, अब राजालाई स्वागत गर्ने भन्नुभयो स्पष्ट। रैथाने नेवारले भन्नुभएको यो कुरो, त्यो पनि जनता नेवारका जस्तो तपाईँहरू जस्तो एउटा लिड गरिरहेको नेताले होइन। के भन्नुभयो भने पाटनमा नेता नै छैन अरे, अब लखेटिसके अरे, राजनीतिक दलको गणतन्त्र नेता
होइन, हामीले चाहिँ खोजेको, तपाईँले भनेको जे हो, हामीले खोजेको नि राजा र जनताको बिचको सम्बन्ध भनेकै त्यही हो। त्यसलाई जोड दिनलाई पर्छ। नजोडिएसम्म चाहिँ राजा के हो जनताले थाहा पाउँदैन, राजाले जनता के हो थाहा हुँदैन।
थाहा हुँदैन।
त्यसले गर्दा त्यो जोड्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता एकदम स्वागत गर्छौँ हामी।
तपाईँहरूको तयारी तीव्र छ, राजालाई भव्य स्वागत हुन्छ। जसरी भक्तपुरले एउटा सन्देश दिएको थियो, गणतन्त्रमा एउटा तरङ्ग ल्याइदिएको थियो, त्यो तरङ्गभन्दा ठुलो तरङ्ग ल्याउँछ यसपालि पाटनले।
हामीले चाहिँ अझ त्योभन्दा नि अर्कै गर्न खोजेका थियौँ, त्यो पाएका छैनौँ, तैपनि हामी राजालाई स्वागत गर्छौँ।
ओके राजजी, के छ तयारी तपाईँहरूको?
ठिकै छ, राम्रै छ, राम्रै छ।
राम्रै छ, उत्साहित हुनुहुन्छ?
उत्साहित हुनै पऱ्यो नि।
तपाईँहरूको अथक प्रयासले महाराज मन्दिर दर्शन गर्न आउने, जनतासँग प्रत्यक्ष फुलमाला भेटघाट गर्ने, पाटन जनताले कतिको स्वागत गर्छन्?
हजुर, गर्ने राम्रो
तपाईँ त
गर्छन्। लगभग अब भक्तपुरको भन्दा पनि राम्रो होला जस्तो लाग्छ।
भक्तपुरमा त लाखौँ जनता थिए भन्छन्, यहाँ त त्यो अब के करोडौँ भनिदिउँ।
त्यतिखेर त हामी पनि गएको थियौँ, त्यस्तो चाहिँ नभनौँ। केपी ओलीले भन्दै थियो त यो 2-4 महिनाको प्रयासबाट 2-4 हजार ल्याएको थियो, नाचगान के लाखे साखे नाच देखायो भनेर त्यो नाटक गरेको थियो नि, उहाँले मैले नराम्रो कमेन्ट गर्दै थिएँ।
के भन्नुभयो त तपाईँले केपी ओलीलाई?
केपी ओलीलाई जन्तु भन्दै थिएँ त्यतिखेर, मैले जन्तु भन्दै थिएँ मैले।
के जन्तु?
त्यो कमेन्टमा हेर्नुहोस् न एकचोटि, त्यो पनि भन्दै थिएँ मैले।
त्यही त, मान्छे 2-4 हजार मात्रै भएको उसले किन बोल्थे र? अब त्यहाँ करिब करिब
त्यो बोल्ने कुरै होइन नि उहाँले। लाखे नाच भनेको के उसको खेलाडी हो के ऊ हो र? त्यो बोल्नुहुन्छ त्यसले?
किन नेपालका नेताहरूले पटक पटक तपाईँको
नेपालको कल्चरलाई त्यसरी होचेर कुरा गर्नुहुन्छ नेताले?
त्यही त कल्चरमाथि प्रहार गरे उसले
अनि त्यो प्रहार होइन, सिङ्गो नेवारलाई प्रहार गरेको त्यो बेलामा।
केपी ओलीले।
अनि यो पाटनको त्यो जुन अहिले सवारीमा त्यसरी बोलोस् त, हामी त्यतिखेर देखाइदिन्छौँ हाम्रो हैसियत नेवारको।
होइन, तपाईँहरूले भक्तपुरमा धेरैभन्दा धेरै जनता ओर्ले अनिखेर आत्तिएर केपी ओली बोलेको उनी त फेरि राजाका जहाँ जहाँ समर्थन बढ्यो सबैभन्दा पहिले टाउको दुखाइ केपी ओलीलाई हुन्छ
हाम्रो केपी ओलीलाई नै भएकै हो नि त्यतिखेर।
होइन?
त्यतिखेर उहाँले बोलेको एकचोटि देखाउँछु हो, यतिखेर बोलोस् न, त्यतिखेर हामी देखाइदिन्छौँ।
यसपालि देखाइदिनुहुन्छ होइन? दर्शकवृन्द, राजा 7 गते मन्दिर दर्शन गर्न आउने अनि यहाँ हाम्रा तराईबाट अग्रज व्यक्तिहरू आउनुपर्छ, तपाईँलाई पनि स्वागत गर्न चाहेँ।
धन्यवाद।
के मिटिङ हो यो?
यो हामी खास गरी आउने 7 गते राजाको सवारी हुने भएको हुनाले हामी बृहत छलफल छौँ र राजालाई कसरी भव्य रूपमा स्वागत गर्ने र मन्दिर दर्शन गराउने भन्ने हाम्रो छलफल चलिरहेको हो।
त्यही त, यो सधैँ दर्शन गराउने, धेरै लामो समयदेखि मन्दिर दर्शन गर्ने, छलफल गर्ने, अनिखेरि फेरि सेलाउने हुन्छ। यसपालि के हुन्छ यसपालि?
यो सेलाउने विषय छैन। अहिले भर्खर हाम्रो अध्यक्षज्यूले भने जस्तै हजुरले भन्नुभयो नि केपी ओलीलाई टाउको दुखाइको विषय छ। केपी ओलीलाई टाउको दुखाइको विषय किन छ भने उहाँ हिन्दू राष्ट्र बेच्नु भएको छ, हाम्रो नदी नाला सबै उहाँले बेच्नु भएको छ, घर घरमा ग्यासको पाइप केपी ओलीले पुर्याइदिनु भएको छ। तपाईँले मोनोरेल चलेको देख्नु नै भएको छ, पानी जहाज चलेको देख्नु नै भएको छ। कति को सत्य छ को असत्य छ हामी राजावादी सत्य छौँ कि उहाँ केपी ओली सत्य हुनुहुन्छ भने तपाईँलाई प्रश्नै छ। यो कुरोमा अब सबै जनताले अब यो ललितपुरको कार्यक्रम मात्रै होइन कि होल नेपालको कार्यक्रम हो यो। यो भक्तपुर जस्तो भक्तपुरकै मान्छे मात्रै ओहिरिँदैन, यहाँ होल नेपालबाट जस्तो हामी मधेसबाट आएको छौँ, हामी राजाकै स्वागत गर्नलाई आएको छौँ। नेवा एकता तथा नागरिक समाजले त्यो भव्य,
यो सन्देश दिन्छ गणतन्त्रलाई फेरि एकचोटि नेताहरू बोल्ने बरबराउने खालको सन्देश दिन्छ यसले
तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ होइन, सन्देश त मजाले नेताहरूले पाइसकेको छ नि। अस्ति के अरे वामदेव गौतमजीले के भन्नुभएको छ भने राजा आउनु हुँदैन, यदि राजा आयो भने सबै हामी जेलमा, जनताहरू चाहिँ सबै रेलमा हुन्छ भने वामदेव गौतमले बोलिसक्नु भएको छ।
भन्।
अब यसको लागि के बुझ्नु भने अब देश भनेको एउटा वृद्धाश्रम बनाइसकेको छ अहिलेको गणतन्त्रवादीहरूले, र बालाश्रम बनाइसक्नु भएको छ। युवा भन्ने छँदै छैन। पहिला के हुन्थ्यो भने युवा हुँदाखेरि हातमा कापी कलम हुन्थ्यो, कुट्टो कोदालो हुन्थ्यो। अब युवा भएपछि के हुन्छ भने हातमा पासपोर्ट हुन्छ, चाहे त्यो धनी मान्छेको छोराछोरी होस् चाहे गरिब मान्छेको छोराछोरी होस्। यसले बुझ्नुपर्छ कि अब देश कतातिर लगिसक्यो। अब पनि हामी 6 महिनाभित्रमा सचेनौँ भने अब यो देश रहँदैन, यो जनता रहँदैन। अब एकदम
त्यसकारण आक्रामक रूपले नेवा एकता समाज अगाडि बढिरहेछ राजा ल्याउन।
नेवा एकता नागरिक समाज राजा ल्याउनलाई मात्रै होइन, जनतालाई जागरुक बनाउनलाई नेवा एकताले पटक पटक सामाजिक कार्यहरू गरिरहेछ।
तराईमा कति के छ माहौल राजा ल्याउने?
तपाईँले अस्ति भर्खरै जुन कार्तिक 28 गते जुन कार्यक्रममा तपाईँ स्वयं त्यहाँ आउनुभएको थियो, तपाईँले देख्नुभयो होला त्यहाँ हजारौँ पचासौँ हजारको मासमा हामीले त्यहाँ राजा समर्थनमा ल्याएको थियौँ। सबै त्यहाँ श्रीमान गम्भीर बजाएको थियौँ।
श्रीमान गम्भीर पनि बजाउनु भयो नि तपाईँहरूले।
त्यो कार्यक्रमको अध्यक्ष म थिएँ। अझ पनि पक्राउ पूर्जी जारी थियो छ होइन। अब के कति कारणले अहिलेको कमजोर सरकारले हामीलाई समाउन सकेको छैन भने त्यो त मलाई थाहा भएन, तर
राजा भन्ने नाम सुन्ने बित्तिकै तर्सिने होलान्, अनि श्रीमान गम्भीरले त झन् हार्ट एट्याकै हुने होला।
पुरै हार्ट एट्याक भएकै छ।
त्यो भएर तपाईँलाई छुन नसकेको।
यो एउटा कुरा के छ भने हरेक पार्टीको अध्यक्षज्यूहरूको मुटुमा ढङ्ग्रो ठोकिएको छ। उहाँहरू हाम्रो त्यहाँ कार्यक्रम सकिनु त्यसकै बेलुका यहाँ मन्त्री परिषदको बैठक बस्यो, सबै राष्ट्रिय अध्यक्षहरू आएर यो विषयमा गहन छलफल गर्यो।
यहाँलाई जानकारी गरौँ, 2077 साल मङ्सिर 20 गते काठमाडौँमा गराएको हाम्रो नागरिक आन्दोलनमा हामीले त्यहाँ पनि श्रीमान गम्भीर नै बजाएको थियौँ
हजुर हजुर, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, जुन हामीलाई पनि हाम्रो अभियानलाई पनि हजुरहरूले सहयोग गरिदिनु भएको छ होइन।
2077मा।
र यो मिडिया मार्फत सबैको जागरुक बनाउने जुन अभियान जारी गर्नुभएको छ त्यसको लागि पनि मनोज सरलाई धेरै धेरै धन्यवाद।
डराउनु हुन्न नि फेरि, गणतन्त्रवादीहरूले धम्काउँछन्, गणतन्त्र नेताहरूले धम्काउँछन् नि, राजालाई पो धम्काइरहेछन्।
हामी हेर्नु मर्न सुन्नु न, हामी यो राजतन्त्र ल्याउनलाई हामी डराउन मर्न आएको होइन। हामी जसरी यिनीहरूले मान्छे मारेर 17,000 मान्छे मारेर र यो जनताको खुन चुसेर, अब खुन छैन, अब पसिना मात्रै छ जनताको जिउमा है। त्यसकारण अब यो नेवा एकता तथा नागरिक समाज डराउन आएको पनि होइन, मर्न पनि आएको होइन। र यो सत्य अवस्था र व्यवस्था परिवर्तन गर्नलाई मार्नुपर्छ भने हामी अहिलेको गणतन्त्रवादी नेताहरूलाई हामी मार्न तयार छौँ।
ल पक्कै निकै नै झोकेको अवस्था देखिन्छ यहाँ। के छ हालखबर?
ठिक छ।
तराईदेखि तपाईँ पनि आउनुभयो?
म तराईदेखि ललितपुर आएको, किनकि नेपालको राजनीतिक इतिहास खोतल्नु हो भने ललितपुर त्यो ठाउँ हो जुन 2007 साल होस्, 17 साल होस्, 25 साल होस्, 46 साल होस्, 62 63को जनआन्दोलन होस्, जब जब देश समस्याको भुमरीमा फसेको छ ललितपुरले समस्याबाट निकाल्न अगुवाई गरेकै छ।
हजुर,
र यो चोटि गणतन्त्रवादी सरकारले नेपालको अस्मितामाथि नै खेलवाड गरेको अवस्था छ। त्यही भएर ललितपुरले देशको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकताको प्रतीक श्री 5लाई ल्याउने जमर्को गरेको छ। त्यसमा म तराईबाट आउन पाउँदा धेरै खुसी लागेको छु। हुन त म नेवा एकता तथा नागरिक समाजको सल्लाहकार पनि हो र म हजुरलाई एउटा कुरा अझै पनि अवगत के गराउन चाहन्छु भन्दाखेरि नि, तपाईँले बाहिरबाट हेर्दा बगलामुखीमा श्री 5को सवारीको सम्बन्धी यो मिटिङ बस्यो होला त्यो हेर्नुभयो, तर यसको हिडन इन्टेन्सन के छ भन्दाखेरि हामीले आफ्नो आँखाले राजा नारायण हिटीमा बसिसक्नु भएको छ, विजय जुलुस कहाँ कहाँबाट निकाल्ने त्यो हामीले बाटो हेरिरहेको छौँ, त्यो ठाउँ त्यो तयारी गर्दैछौँ हामी।
त्यो तयारी गर्दै हुनुहुन्छ। ओ my God, साँच्चै हो?
एकदम रियल कुरो हो त, म मिडिया सामने
यति सजिलो छ तपाईँले गुमेको व्यवस्थालाई फर्काउनु छ।
यस्तो छ, खाना पकाउन पनि सजिलो छैन, बच्चा जन्माउन पनि सजिलो छैन। सजिलो छैन भन्दैमा बच्चा नजन्माउने, खाना नपकाउने, त्यही भएर सजिलो काम
जुनसुकै परिस्थिति होस्, जुनसुकै तपाईँको शक्तिको सामना गर्न तयार राजा ल्याउन।
राजा बाहेक अर्को कुनै शक्ति छ र? म तपाईँलाई प्रश्न गर्न चाहेँ, राजा बाहेक पनि कुनै शक्ति छ र?
होइन, अब गणतन्त्रवादीले त अर्कै शक्तिहरू देखाइरहेछन्, बुद्धि देखाइरहेछन्।
अब विदेशी प्रभावको शक्तिलाई हामी शक्ति मान्दैनौँ।
अरूबाट सञ्चालित हुने व्यक्तित्वलाई हामी शक्ति मान्दैनौँ। यहाँको ग्राउन्ड रियालिटी, भूधरातलीय यथार्थ भनेकै नेपालको शक्ति, तराई पहाड हिमाल जोड्ने शक्ति भनेको श्री 5 मात्र हुन सक्दछ, अरू कोही छ भने त्यो भ्रम मात्र हो। र प्रत्येक
यो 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 भ्रमणलाई स्वागत गर्नुको साथसाथै राजालाई राजगद्दीमा राख्ने पनि तपाईँहरूको एकदम योजना छ, त्यो खालको शक्ति आर्जन गर्दै हुनुहुन्छ।
होइन, हामीले त राजा गद्दीमा बसिसक्नु भएको छ, विजय जुलुस कहाँबाट निकाल्ने, टुँडिखेल जाने कि खुला ठाउँबाट, त्यो तयारी हुँदैछ।
ल पक्कै पनि सबैजना हुनुहुन्छ, उहाँहरू छलफल हुन्छ। मैले सायद डिस्टर्ब पनि गरेँ होला, तयारी होला, किनभने यो लामो मिटिङ त पक्कै हुने होला, घर घर गएर जनता जगाउने कुराहरू होला। के घर घर गएर जनताहरू जगाइराख्नु भएको छ तपाईँहरू? जनताको प्रतिक्रिया के छ तपाईँहरू?
जनताको प्रतिक्रिया राम्रो छ। अब यो कार्यक्रम जबदेखि हामी नेवार एकता समाजले गर्ने भनेर भन्ने कुरा आएको छ, आए लगतैदेखि तपाईँको धेरै अरू नेताहरूले पनि खेल्ने मौका चाहिँ खोजेका छन् होइन।
हजुर,
तर अब जति नेताहरूले खेल्न खोजे पनि यो पाल चाहिँ तपाईँको पाटनमा भएको भएर सिर्फ नेवारहरूले मात्रै गर्ने होइन, अरूहरूलाई चाहिँ गर्न नदिने भनेर उनीहरू एउटा
पाटन मात्रै, पाटनका नेवारहरू जाग्नु पर्यो, नेवारहरू जगाइराख्नु भएको छ।
जागेका छन्।
वीर गोर्खाली अनलाइन परिवार र मनोज सापकोटाले गली गली गएर घर घर गएर राजा आउँदै हुनुहुन्छ, कतिको स्वागत गर्नुहुन्छ भनेर प्रतिक्रिया राखेका थियौँ। 90% लगभग थाहा भइसकेको छ, सायद यहाँहरूको योगदान हो, अलिअलि हाम्रो पनि होला बाँकी छुरी। अनि जनता पूर्ण रूपले स्वागत गर्न गइसकेका छन् वा तयारी भइसकेका छन्। थाहा नभएकोहरूलाई बैठकलाई धेरै नलम्ब्याइकन अब तेरो मेरो नभनिकन मिडियाको तर्फबाट हुनसक्छ, किनभने एउटै ओछ्यानमा सुत्नेहरूको त गोडा लाग्छ, अनमनहरू होला, मनमुटावहरू होला, होइन मै ठुलो भन्ने होला, कसैलाई मलाई राजाले टिका लाएर प्रधानमन्त्री बनाइदिए भनेर म प्रमुख अतिथि भनेर लडाइँ लड्या होलान्। यी कुरालाई बिर्सेर पक्कै पनि काठमाडौँको पाटनको आन्दोलनमा नेवाको सहभागिता भएन भने अरू जुनसुकै राजावादी आए पनि जो आए पनि त्यसको कुनै औचित्य छैन। किनकि पृष्ठभूमिमा उहाँले भन्नुभएको थियो नि, 7 सालदेखि तपाईँको 47 साल 46 सालसम्मको आन्दोलनमा हामीले नदेखेको होइन, 17-18 दिन डिएसपी लगायतको 16-17 जना प्रहरीलाई बन्धक बनाएर जनआन्दोलन सफल बनाएको भन्ने कुरा चाहिँ गोली खाने मान्छेसँग संवाद मैले नै गरेको। हामीले आफ्ना विचार राख्नको लागि तपाईँहरू सबैलाई हाम्रो स्टुडियोमा कुनै पनि बेला आएर सम्पर्क गरेर आइदिनु होला र यो भ्रमणलाई भव्य सभ्य र यसमार्फत एउटा नसोचेको गणतन्त्रवादीलाई नसोचेको सन्देश दिनलाई वीर गोर्खाली अनलाइन परिवारले तपाईँहरूसँग सहकार्य गर्न तयार छ। अहिले मैले बिदा चाहेँ। ल, भव्य सबै सफल होस्, यहाँहरूलाई शुभकामना छ।